फेसबुकमा निकै विवादास्पद स्टाटस लेखिसकेर एकजना ठालु महिलाले खुबै फुर्ती लगाउँदै मेरो म्यासेन्जरमा लेख्नुभयो, बहिनी महिला भएर महिलाको लागि पो बोल्नुपर्छ त, तपाईँ किन यस्ता पुरुषको समर्थन गर्दै हिँड्नुहुन्छ हँ? मैले भने, दिदी सुझावको लागि हजुर धन्यवाद, तर गाउँमा भैँसीको भकारो सोर्ने, बाख्राको जुतो थुन्सेमा बोक्ने, साउनको दर्के पानीमा घुम ओढेर कोदो रोप्ने, पर्म गरेर मकै गोड्ने, धान रोप्ने सोझा दिदीबहिनीहरू समृद्ध देशमा पुगेपछि त्यहाँ महँगो हुस्की तन्काएर बोतलका बोतल बियर घुड्काएर डिस्को थर्किने गरी हाँसेर आफ्नो औकात भुल्दै खुइलिसकेका आँखाका डिलमा तीन हातका परेला टालेर सुँगुर कटमा सेल्फी हान्दै लोग्नेलाई व्यवस्था गर्ने अनि पारिवारिक खटपट भएपछि सम्बन्ध विच्छेद गरेर करोडौँ कुम्ल्याएर लोग्नेलाई रित्याएर छोडिदिने महिलालाई म कसरी सपोर्ट गरौँ? अर्को कुरा, सम्बन्ध विच्छेद भइसकेपछि सन्तान कोसँग बस्ने भन्ने प्रश्न कसले हेर्ने प्रश्न हो यो? यदि सन्तान छोरी छन् भने आमा जतिसुकै हरामी भए पनि, छुच्ची भए पनि, दिनदिनै पिट्ने भए पनि ती छोरीहरू आमासँगै बस्न रुचाउँछन्। यो मनोवैज्ञानिक तथ्य हो। छोरीको पालन पोषणको जिम्मा दुवैको हुन्छ। त्यसैले सन्तान आमासँग बसेकै आधारमा महिलालाई पारपचुके भएपछि लोग्नेको सम्पत्ति सुम्पिन्छ र पुरुषलाई रित्याएर छोडिन्छ। अनि बाबुले किन सन्तानको फोटो राखेन, किन माया गरेन भनेर कुनै बानर सेनाहरूले प्रश्न गर्नै पर्दैन। कसैले सामाजिक सञ्जालमा फोटो राखेकै भरमा उसले आफ्ना मान्छेहरूलाई माया गर्छ र नराखेकै भरमा हेला गर्छ भनेर बकबक गर्दै न्यायाधीश बन्नु पनि बेकार छ। मैले त्यस्ता मान्छेहरू पनि देखेको छु जसले दिउँसो स्वास्नीलाई काखमा राखेर सेल्फी हानेको तस्बिर फेसबुकमा हाल्छ र राति जिउमा निलडाम हुने गरी पिट्छ। त्यसैले केही नेतासँग लसपस भएका ठालु महारानीहरू, बिकाउ पत्रकारहरू र एक दुई पैसा बाँडेकै भरमा स्वघोषित समाजसेवी भएका तर जिन्दगी झन्डवा फिर भी घमण्डवाहरूले अब फेरि फेरि स्टाटसले आफ्नो फेसबुकको भित्तो घोच्ने, बोक्सी भगाउन धामी कामे जस्तो काँप्दै लाइभमा थुतुनो देखाउने र अरूलाई घाँस र आफूलाई गुलाबको फुल ठानेर ठुला कुरा नखोक्ने गरेकै बेस। तपाईँहरूको पनि आन्द्रा बुढी छाम्ने दिन नआओस् फेरि। हेक्का रहोस् मान्यवरहरू, महिला मात्र पीडित छैनन्, पुरुष पनि पीडित छन् यो पागलहरूको बस्तीमा। कसैको व्यक्तिगत जीवनमा खाडल खन्न प्रयास गर्ने केही नारीवादी खेतालाहरू अब एउटा प्रश्नको जवाफ पनि दिनुहोस्, के यो पृथ्वीमा महिलाको मात्र आँसु बिक्नुपर्छ हो?